दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्युज बुलेटिनमा। दर्शक महानुभाव, तपाईहरुमाझ चुनाव सम्बन्धी सबै अपडेटहरू दिँदै आइरहेका छौँ। मतगणनामा कुन कुन पालिकामा कुन कुन नगरपालिका अथवा कुन कुन नेताहरूले कुन कुन पद जितेका छन् यसबारेमा सम्पूर्ण अपडेट दिँदै आइरहेका छौँ। त्यसै क्रममा धेरै अपडेटहरू पनि फेरि आएका छन्। दर्शक महानुभाव, बालेन शाह सम्बन्धी ठूलो खुसीको खबर आएको छ। स्वतन्त्र उम्मेद्वारले जताततै नम्बर 1 को र्याङ्किङ गरिरहेका छन्। दर्शक महानुभाव, यो भिडियो हेरिसकेपछि तपाईहरूले हाम्रा पहिलेका रिपोर्टहरू पनि हेर्न सक्नुहुनेछ, त्यसमा हामीले सम्पूर्ण जानकारी पनि गराएका छौँ। आउनुहोस् दर्शक महानुभाव, अहिलेका मुख्य समाचार सुरु गरौँ। काभ्रेको पाँचखाल नगरपालिकाको वडा नम्बर 13 स्थित श्रीराम माध्यमिक विद्यालय मतदान केन्द्रमा स्थगित भएको निर्वाचन आगामी जेठ 3 गते हुने भएको छ। वैशाख 30 गते हुन नसकेको निर्वाचन जेठ 3 गते हुने जिल्ला निर्वाचन कार्यालय प्रमुख उमेश रसाइलीले जानकारी दिनुभएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह वडामा कंग्रेस पराजित भएको छ। कंग्रेसबाट विद्रोह गरी कंग्रेसको बीपीको तर्फबाट बनेका उम्मेद्वारले जित निकालेका हुन् भने डडेलधुराका कंग्रेसका पूर्व सभापति कर्णबहादुर मल्ल समूहले कंग्रेसको बीपीबाट जिल्लाभर उम्मेद्वार बनाएको छ भने एमालेसँग तालमेल गरेको कंग्रेस बीपीले देउवाको गृह वडामा नरेश भण्डारीलाई अध्यक्षको उम्मेद्वार बनाएको थियो। शेरबहादुर देउवाको गृहपालिका गन्याबधुरा 1मा पर्दछ भने उक्त वडाबाट कंग्रेस बीपीबाट विजय भण्डारीले 673 मत ल्याएका छन् भने उनीसँग कंग्रेसका उम्मेद्वार चन्द्रबहादुर देउवा पराजित भएका छन्। चन्दले 544 मत ल्याएका थिए भने कंग्रेस बीपी करुवा चुनाव चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा समेत गरेको छ। वीरगञ्ज महानगरपालिकाको मतगणना स्थलभित्र सांसद प्रदीप यादव प्रवेश गरेको विरोधमा प्रदर्शन भएको छ। सांसद यादवलाई मतगणना स्थलबाट बाहिर निकाल्नुपर्ने माग राखेर मतगणना स्थल बाहिर प्रदर्शन भएको छ भने मतगणना स्थल रहेको वीरगञ्ज 14 पिपरा स्थित नृसिंह माविको भवन बाहिर अहिले पनि एमालेका कार्यकर्ताले प्रदर्शन गरिरहेका छन्। राजनैतिक दलका प्रतिनिधि आउन ढिलाइ भएपछि शनिबार दिउँसो 2:45 बजे मात्रै वीरगञ्जमा मतगणना सुरु भएको थियो। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका वडा नम्बर 1 मा स्वतन्त्र उम्मेद्वार प्यानल विजयी भएका छन्। वडाध्यक्षमा सुन्दर वली स्वतन्त्रबाट प्यानल कंग्रेस र माओवादीका उम्मेद्वारलाई पछि पार्दै विजयी भएका हुन्। वली 577 मतले विजयी भएका हुन् भने दोस्रो भएका माओवादीका लक्ष्मण वलीले 417 र नेपाली कंग्रेसका मुस्कान वलीले 44 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र प्यानलबाट महिला सदस्य 531, दलित महिला सदस्य 536, खुला सदस्य 507 र खुला सदस्यमा 492 मत प्राप्त गरी विजयी भएका छन्। त्रिवेणीमा अहिलेसम्म 1114 जना मत गणना गरिएको छ भने गाउँपालिकाका अध्यक्षमा माओवादीका गणेश केसीले 588, नेपाली कंग्रेसका अमरसिंह खड्काले 230 र एमालेका चोपलाल खड्काले 15 मत प्राप्त गरेका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 मा कंग्रेसका बागी उम्मेद्वार नरेन्द्र बस्नेत विजयी भएका छन्। 2074 को चुनावमा पनि कंग्रेसबाट वडाध्यक्ष उम्मेद्वार रहेका उनी एमालेका महेन्द्र लिगलसँग पराजित भएका थिए भने तर यसपटक पार्टीले माधव प्रधानलाई टिकट दिएपछि उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। त्यसपछि उनलाई पार्टीले कारवाही समेत गरेको थियो भने बस्नेत विजयी हुँदा एमालेका महेन्द्र लिगल दोस्रो स्थानमा र कंग्रेसका आधिकारिक उम्मेद्वार माधव प्रधान तेस्रो स्थानमा रहेका छन्। वडा सदस्यहरू 4 जना कंग्रेसका विजयी भएका छन्। काभ्रेको महाभारत गाउँपालिका वडा नम्बर 1 को अध्यक्षमा नेकपा माओवादी केन्द्रका कान्छामान जिम्बा रोहित नेतृत्वको प्यानल निर्वाचित भएको छ। वडा अध्यक्षमा निर्वाचित जिम्माले 720 मत पाएका छन् भने नेपाली कंग्रेसका उम्मेद्वारले 321 र नेकपा एमालेका उम्मेद्वारले 22 मत पाएका छन्। गाउँपालिकाको अध्यक्षमा पनि माओवादी केन्द्रका उम्मेद्वार कान्छालाल जिम्बा 782 मतसहित अग्रता कायम राखेका छन् भने एमालेका उम्मेद्वार पूर्णबहादुर वाइबाले 224 मत पाएका छन्। यसैगरी उपाध्यक्ष पदमा नेपाली कंग्रेसका सागर मोक्तानले 343 मतसहित अग्रता लिएका छन् भने एमाले उम्मेद्वार शान्ति तितुङ राणा मगरले 68 र नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनबहादुर आलेले 12 मत पाएका छन्। दर्शक महानुभाव, काठमाडौँ महानगर सहित केही ठूला सहरमा स्वतन्त्र उम्मेद्वारले प्रारम्भिक अग्रता लिएका छन्। काठमाडौँ महानगर, धरान उपमहानगर, धनगढी उपमहानगर, जनकपुर उपमहानगर, धुलीखेल लगायतका नगरपालिकामा स्वतन्त्र उम्मेद्वारले अग्रता लिएका छन्। राजधानी उपत्यकामा रहेको काठमाडौँको प्रारम्भिक नतिजा अनुसार स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता लिएका छन् र यसमध्ये बालेन शाहले 480 यानि कि सबैभन्दा बढी मत ल्याएका छन् भने बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार हुन्। उनले सबैभन्दा धेरै 480 मत ल्याएका हुन् भने सृजना सिंह श्रेष्ठ नेपाली कंग्रेसबाट काठमाडौँ महानगरपालिकाको उम्मेद्वारमा उठेकी थिइन् र उनले 280 मत ल्याएकी छिन्। त्यसैगरी केशव स्थापित नेकपा एमालेबाट काठमाडौँको उम्मेद्वारमा उठेका थिए भने उहाँले 200 मत ल्याउनु भएको छ। त्यसैगरी सुमन स्वाइनी स्वतन्त्र उम्मेद्वारबाट उठेका थिए भने उहाँले 79 मत पाउनु भएको छ। त्यसैगरी मदनदास श्रेष्ठ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उठ्नु भएको थियो, उहाँले 21 मत पाउनु भएको छ। अहिलेसम्म सबैभन्दा शीर्ष स्थानमा अथवा दोब्बर स्थानमा बालेन्द्र शाह रहेका छन्। सबैभन्दा माथि अथवा नम्बर 1मा बालेन शाह रहेका छन्। बालेन शाहले जित्ने सम्भावना एकदमै धेरै देखिएको छ। दर्शक महानुभाव, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन सक्नुहुनेछ। बालेन शाहले जित्न सक्ने सम्भावना भने एकदमै धेरै बढेको छ, किनभने अरूको भन्दा उहाँले दोब्बर मत अहिले ल्याइसक्नु भएको छ। अहिले भने अग्रता कायमै राख्नु भएको छ भने पछि कस्तो अपडेट हुनेछ त्यसको लागि हाम्रो च्यानल हेर्दै गर्नुहोला। पछि अपडेटहरू तपाईँहरूमाझ लिएर आउने नै छौँ। दर्शक महानुभाव, धनगढी उपमहानगरपालिकामा सुरुवाती नतिजामै गोपाल हमालले फराकिलो अग्रता बनाएका छन्। 100 मत गणना हुँदा हमालले 55 मत पाएका हुन् भने नेपाली कङ्ग्रेसका नृपबहादुर वर्णले 22 र नेकपा एमालेका रणबहादुर चन्दले 2 मत पाएका छन्। त्यसैगरी जनकपुर उपमहानगरपालिकामा पनि स्वतन्त्र उम्मेदवारी दिएका मनोज कुमार शाहले पनि अग्रता लिएका छन् भने महोत्तरीको बर्दियावास नगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएका प्रहलाद कुमार छेत्रीले समेत अग्रता लिएका छन्। कङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेका छेत्रीले 345 मत ल्याउँदा कङ्ग्रेसको उम्मेद्वार चिरञ्जीवी हमालले भने 10 मत मात्रै पाएका छन्। त्यसैगरी जुम्लाको एकमात्र नगरपालिका चन्द्रनाथमा पनि स्वतन्त्र उम्मेद्वारले फराकिलो अग्रता लिएका छन् र स्वतन्त्र उम्मेद्वार राजुसिंह कठायतले 947 मत गणना हुँदा 367 मत ल्याएर अग्र स्थानमा रहेका छन्। त्यसैगरी दोस्रोमा रहेका कङ्ग्रेसका पदमबहादुर शाहीले 192, माओवादीका जीवनबहादुर बुढ थापले 161 र एमालेका धर्मेन्द्र रोकायाले 76 मत पाएका छन्। यानि कि ठूला सहरमा स्वतन्त्र उम्मेद्वारको अग्रता देखिएको छ भने जित्ने सम्भावना पनि बढ्दै गइरहेको छ। नेकपा एमाले मुस्ताङको लोमथाङ गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष दुवैमा विजयी भएको छ। एमालेका टसी नुर्बु गुरुङ अध्यक्षमा 668 मत ल्याएर विजयी भयो भने उपाध्यक्षमा पनि एमालेकै छिउमी विष्ट गुरुङ 632 मत ल्याएर निर्वाचित भएकी छन्। दुवै पदमा नेपाली कङ्ग्रेसका उम्मेद्वार निकटित प्रतिद्वन्द्वी रहेका थिए भने अध्यक्षमा कङ्ग्रेसका टसी गुरुङले 514 मत प्राप्त गरे भने उपाध्यक्षमा छिरिङ ढोका गुरुङलाई 529 मत पाएकी थिइन्। 2074मा लोमानथाङको अध्यक्ष र उपाध्यक्ष दुवैमा नेपाली कङ्ग्रेसका उम्मेद्वार निर्वाचित भएका थिए। गोर्खा नगरपालिका वडा नम्बर 2 मा नेपाली कङ्ग्रेसको प्यानल नै विजयी भएको छ। 576 मत ल्याउँदै रहमतुल्ला मिया वडाध्यक्षमा निर्वाचित भएका हुन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रामशरण बनियाले 514 मत प्राप्त गरेका छन् भने नेकपा माओवादी केन्द्रका जियाउर रहमान मियाले 292 मत ल्याएका छन्। उक्त वडामा कुल 1405 मत खसेको थियो। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा जसपाका नेपालका उदयराज गडेरिया बाबुराम पाल एक मत अन्तरले विजयी भएका छन्। गडेरियाले 992 मत प्राप्त गरी वडा अध्यक्ष पदमा विजयी भएका हुन् भने उनका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका उम्मेद्वार जङ्गबहादुर यादवले 991 मत पाएका छन्। एमालेका उम्मेद्वार कृष्णबहादुर गौतम छेत्रीले 212 मत प्राप्त गरेका छन्। जसपाले जिल्लामा पहिलो वडा जितेर खाता खोलेको हो। उदयपुरको लिम्चुङबुङ गाउँपालिकाका दुईवटा वडामा गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। गाउँपालिकाको वडा नम्बर 4 र 5 मा गठबन्धनको तर्फबाट वडाध्यक्ष समेत रहेका उम्मेद्वारले जित हासिल गरेका हुन् भने वडा नम्बर 4 को वडाध्यक्षमा जनता पार्टीका उम्मेद्वार छत्र राई विजयी भएका छन् भने वडामा जसपाले नेकपा माओवादी केन्द्र नेपाली कङ्ग्रेससँग तालमेल गरेको थियो। राईले खसेको 987 मतमध्ये 428 मत प्राप्त गरेका थिए। बझाङको बित्थडचिर गाउँपालिका वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसले जित हासिल गरेको छ। एमालेका उम्मेद्वार टेक बोहरालाई 179 मतले पराजित गर्दै कङ्ग्रेसका मानबहादुर बोहरा विजयी भएका हुन्। मानबहादुरले 524 मत प्राप्त गर्दा टेकबहादुरले 345 मत प्राप्त गरेका छन्। माओवादीका उम्मेद्वार देव बोहराले 255 मत प्राप्त गरेका छन् भने उक्त वडाबाट पालिकाका अध्यक्षमा एमालेका लोकेन्द्र बोहराले 701 मत र कङ्ग्रेसका अमर महरले 355 मत र समाजवादीका जय बोहराले 46 मत प्राप्त गरेका छन्। यानि कि बझाङको बित्थडचिर 1 वडा अध्यक्षमा कङ्ग्रेसका बोहरा विजयी भएका छन्। 72 वडा रहेको रोल्पामा हालसम्म 9वटा वडाको अन्तिम मत परिणाम प्राप्त भएको छ, जसमध्ये नेकपा माओवादी केन्द्रका उम्मेद्वारले 7 वडामा जित हासिल गरेका छन् भने यस्तै नेपाली कङ्ग्रेसले 2वटा वडामा विजयी भएको छ। सुनिल स्मृति गाउँपालिका 1मा माओवादी केन्द्रका गोवर्धन कुवर 776 मत प्राप्त गर्दै विजयी भएका छन् भने रोल्पा नगरपालिका 2 पनि माओवादी केन्द्रका खुमबहादुर थापाले 986 मत प्राप्त गर्दै विजयी भएका छन्। माओवादी केन्द्रले लुङ्ग्री गाउँपालिका 7, थबाङ गाउँपालिका 5, परिवर्तन गाउँपालिका 1, त्रिवेणी गाउँपालिका 1 र माडे गाउँपालिका 1 को वडाध्यक्षमा पनि जितेको छ। कङ्ग्रेसले गङ्गादेव गाउँपालिका वडा नम्बर 1 र 7 मा पनि जित हासिल गरेको छ। दाङको गढवा गाउँपालिका वडा नम्बर 8 कोइलाबासमा नेकपा एमाले विजयी भएको छ। यो वडामा 2074को स्थानीय तह निर्वाचनमा माओवादी केन्द्रका सद्दाम सिद्दिकीले जितेका छन् भने उनी सिद्दिकीलाई 100 भन्दा बढी मत अन्तरले हराउँदै यसपटक एमालेका अब्दुल खालिक सिद्दिकी विजयी भएका छन्। एमालेका अब्दुल सिद्दिकीले 496 मत पाएका छन् भने उनका निकटतम प्रतिस्पर्धी सद्दाम सिद्दिकीले 387 मत पाएका छन्। त्यसैगरी महिला सदस्यहरूमा मिना पुन, दलित महिला सदस्यमा राजकुमारी विक र खुल्ला सदस्यहरूमा गोपाल बहादुर थापा मगर र ओमबहादुर थापा निर्वाचित भएका छन्। यानि कि दाङको गढवा 8मा एमाले जितेको छ। हुम्लाको खार्पुनाथको मतदान केन्द्रमा झडप हुँदा 3 जना घाइते भएका छन्। झडपमा परी खार्पुनाथ गाउँपालिका 5 याङचुका 61 वर्षीय छत्र शाही सोही वडाकै मन्दिर येडी र उनका छोरा घाइते भएको प्रहरीले जनाएको छ भने तिनैजना घाइतेहरूलाई उपचारका लागि जिल्ला अस्पताल हुम्लामा ल्याएको शाहीका छोरा सागरले बताएका छन्। बुवा मतदान स्थल बाहिर बसिरहेको बेलामा एक्कासी गठबन्धन पक्षबाट ढुङ्गा प्रहार भएपछि बुवा घाइते हुनुभयो भन्दै उनले भनेका छन्। यानि कि खार्पुनाथको मतदान केन्द्रमा झडप हुँदा 3 जना घाइते भएका छन्। पूर्वी रुकुमको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 1मा माओवादी केन्द्र विजयी भएको छ। वडा नम्बर 1मा माओवादी केन्द्रका वीरमान कामीको प्यानल नै निर्वाचित भएको हो भने उनी निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार छाया पुनलाई 74 मत अन्तरले पछि पार्दै विजयी भएका छन्। एमालेका उम्मेद्वार पुनले 326 मत ल्याउँदा माओवादी केन्द्रका कामीले 400 मत ल्याएर विजयी भएको निर्वाचन अधिकृतको कार्यालयले घोषणा गरेको छ। यसैगरी महिला सदस्य मल्ती पुनले 408, दलित महिला सदस्य लक्ष्मी नेपालीले 404, खुला सदस्य धन पुनले 384 र विक्रम पुनले 406 मत ल्याएर विजयी भएका हुन्। बर्दियाको गुलेरिया नगरपालिका वडा नम्बर 1मा नेपाली कङ्ग्रेसका जोगीराम थारू नेतृत्वको प्यानल नै विजयी भएको छ। केही बेर अघि सम्पन्न मतगणना अनुसार नेपाली कङ्ग्रेसका जोगीराम थारूले 1339 मत ल्याएर विजयी भएका हुन् भने उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका राम सुमरिन यादवले 1004 मत प्राप्त गरेका छन् भने यसअघि सो वडामा नेकपा एमाले जितेको थियो। पालुङटार नगरपालिकाको वडा नम्बर 1मा जनता समाजवादी पार्टी जसपाको प्यानल नै विजयी भएको छ। उक्त वडामा खसेको कुल 1910 मतमध्ये 684 मत ल्याउँदै जसपाका उम्मेद्वार कृष्णबहादुर परियार विजयी भएका छन्। दर्शक महानुभाव, त्यसैगरी भरतपुर महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीको अग्रता कायमै रहेको छ भने रेणु दोस्रो स्थानमा रहेकी छन्। रेणुले उनलाई पछ्याइरहेकी छिन्। अहिलेसम्म अग्रता भने विजयको देखिएको छ। विजय नेकपा एमालेका उम्मेद्वार हुन्। दर्शक महानुभाव, फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टको साथमा एकछिनपछि उपस्थित हुनेछौँ। त्यसमा फेरि को कोले कहाँ कहाँ जिते र कुन कुन पालिकामा जिते, त्यसैगरी कुन कुन नेताहरूको कति मत आए यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। आउने भिडियोहरूलाई हेर्न पनि नबिर्सिनुहोला। नमस्कार।